दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। हजुरहरूको साथ र सहयोगको लागि धेरै धन्यवाद छ। आज फेरि पनि तपाईँहरूको सामु तपाईँले चिन्नुभएको, तपाईँ परिचित हुनुभएको अतिथि लिएर आएको छु। आज हाम्रो माझ फेरि पनि एउटा विशेष कुराकानी गर्नको लागि र बाइबलसँग सम्बन्धित विषयमा, क्रिस्चियन जगतसँग सम्बन्धित विषयमा छलफल गर्नको लागि पास्टर ग्याब्रियल अधिकारीज्यू आइसक्नु भइसकेको छ। उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ अनि उहाँ साहित्यकार हुनुहुन्छ अनि राइज एसिया फेलोसिपका उहाँ फाउन्डर हुनुहुन्छ। हामी उहाँसँग आज एउटा यस्तो विषयमा छलफल गर्नेछौँ। अस्ति हामीले चङ्गाइको बारेमा कुराकानी गरेका थियौँ, तर आज हामी अलिकति त्यससँग सम्बन्धित छलफल गर्न गइरहेका छौँ। तपाईँले सुरुदेखि अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। गुरुबा, तपाईँलाई धन्यवाद छ, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। जय मसीह।
हजुर, जस्तो हामीले योभन्दा अघिल्लो सेसनमा चाहिँ चङ्गाइको बारेमा कुराकानी गऱ्यौँ होइन। अब आज हामी के को बारेमा कुराकानी गर्दैछौँ भने चाहिँ चङ्गाइ त हरेक इसाईले गर्छन् भन्ने मानिसहरूको विश्वास छ। चर्चमा आउने विश्वासीहरूले पनि हामी चङ्गाइ गर्न सक्छौँ भनिरहेका छन्। धेरैले चङ्गाइ गर्न प्रयास गरी पनि रहेका छन्। तर यसो हेर्दाखेरि कुनै व्यक्तिले प्रार्थना गर्दा चङ्गाइ हुने, कुनै व्यक्तिले प्रार्थना गर्दा चङ्गाइ नहुने पनि देखिएको छ। अनि त्यहाँपछि के यसले गर्दा चाहिँ हामीले यो थाहा पाउन सक्छौँ अथवा यो बुझ्नुपर्छ कि चङ्गाइ गर्नको लागि केही क्वालिटीहरू हामीलाई चाहिन्छ, केही आवश्यकताहरू छ? एउटा परमेश्वरमा विश्वास गरिसकेपछि मान्छेलाई निको पार्नको लागि हामीलाई केही त्यस्तो आवश्यकता पर्छ कि पर्दैन? केही चरित्रहरू हामीलाई चाहिन्छ कि चाहिँदैन? केही गुणहरू अथवा क्वालिफिकेसनहरू हामीलाई चाहिन्छ कि चाहिँदैन? त्यो हामीलाई बताउनुहोस् न।
हुन्छ, धन्यवाद छ यो जिज्ञासाको लागि। विशेष गरिकन प्रथमतः अब चाहिँ जब एकजना मानिसले प्रभुलाई विश्वास गर्छ आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनिकन, अनि जब ऊ प्रभुमा जिउन थाल्छ, सो परमेश्वरले प्रत्याभूत गर्नुभएको जुन चाहिँ अधिकार छ अन्धकारको शक्तिहरूमाथि चाहिँ दिएको अधिकार, त्यो सबै विश्वासीलाई हो। त्यो अधिकार चाहिँ कुनै पर्टिकुलर एकजना विश्वासीको लागि मात्रै भनेर चाहिँ भनिएको छैन। तर विश्वास गर्ने हरेक चाहिँ विश्वासीहरूले चाहिँ दुष्ट आत्माहरूमाथि अथवा अन्धकारका शक्तिहरूमाथि चाहिँ अधिकार गर्ने, त्यस माथि चाहिँ शासन गर्ने, त्यसलाई चाहिँ मन लागेका कुराहरू त्यसमाथि गर्न सक्ने यो अधिकार चाहिँ परमेश्वरले सबै विश्वासीहरूलाई दिनुभएको छ। बाइबल धर्मशास्त्रमा हामी स्पष्टसँगले चाहिँ लुका 10:19, हामी मर्कुस 16 अध्यायमा प्रभु येशू ख्रीष्टले मण्डलीलाई अर्थात् मण्डलीमा भएका प्रत्येक विश्वासीहरूलाई दिनुभएको अधिकारको बारेमा हामी स्पष्टसँगले बुझ्न सक्दछौँ। अब कुरा रह्यो कतिले चाहिँ अब प्रार्थना गरेर अब चाहिँ त्यहाँ चाहिँ चङ्गाई गरिरहेको हामीले देखेका छौँ। कतिले हात राख्दाखेरि प्रार्थना चाहिँ चङ्गाई भएको हामीले देख्छौँ। कतिले यो चङ्गाईको चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँको चाहिँ म्याथोसहरू हुन्छ। चङ्गाईमा चाहिँ एउटा पर्टिकुलर फर्मुला यही नै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ बाइबलमा छैन। जस्तो कि प्रभु येशू ख्रीष्टको हिलिङको चाहिँ हामीले कुराहरूलाई हामीले हेर्दाखेरि चाहिँ हामी कस्तो देख्छौँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रभुले चाहिँ एकदमै परिस्थितिहरूलाई एकदमै स्टडी गर्नुहुन्थ्यो अनि परिस्थिति अनुसार बिरामीहरूको अवस्था अनुसार चाहिँ उहाँले चाहिँ चङ्गाई दिनुहुन्थ्यो, चङ्गाई चाहिँ गर्नुहुन्थ्यो। अनि हामीले चाहिँ सुसमाचारका सम्पूर्ण पुस्तकहरूमा येशू ख्रीष्टको चङ्गाईको जुन चाहिँ सेवकाई छ, चङ्गाईको सेवकाईलाई यदि हामीले स्टडी गर्ने हो भनेदेखि चाहिँ चङ्गाईको सेवकाईमा चाहिँ हामी विविधता पाउँछौँ। अर्थात् एउटै मात्रै चाहिँ तरिका उहाँले चाहिँ अवलम्बन गर्नुभएको थिएन। सोही प्रकारले आज अब मण्डलीमा पनि विश्वासीहरूलाई चाहिँ परमेश्वरले विभिन्न प्रकारले चलाइरहनु भएको छ र चाहिँ विश्वासीहरूले पनि विभिन्न प्रकारले चङ्गाई अनि छुटकाराको कामहरू चाहिँ गरिरहेका छन्। यसले गर्दाखेरि अब सङ्घर्षको कुराहरू, स्ट्रगलको कुराहरू हुन्छ नै यो मिनिस्ट्रीमा। विशेष त यो एउटा युद्ध हो, लडाइँ हो। हिलिङ भन्ने बित्तिकै लडाइँ हो। यो चाहिँ शत्रुको विरुद्धमा गएर शत्रुले जे मानिसहरूबाट खोसेर लगेको छ त्यसलाई फिर्ता ल्याउनु नै, यो चाहिँ फिर्ता ल्याउने काम चाहिँ वास्तवमा हिलिङले गराउने हो। जस्तो उदाहरणको लागि कुनै मानिस बिरामी छ र कुनै विश्वासी गएर त्यहाँ चाहिँ उसले चाहिँ हिलिङको लागि प्रार्थना गर्छ भने उसले के गर्दैछ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ थाहा हुनुपर्दछ। उसले गर्न चाहेको कुरा चाहिँ के हो भनेदेखि दुष्ट आत्माहरू अथवा भूत आत्माहरू अथवा नरकीय शक्तिहरूले चाहिँ त्यो व्यक्तिको जीवनबाट जे खोसेर लगेको छ त्यो कुरालाई चाहिँ त्यो हिलिङ गर्ने जुन हिलर छ त्यो हिलरले चाहिँ फिर्ता ल्याउने काम चाहिँ त्यहाँ चाहिँ गर्नुपर्दछ। यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा ब्याटल हो र सङ्घर्ष त यसमा अवश्य पनि हुन्छ। अब कुरा रह्यो यसमा क्वालिफिकेसनको कुराहरू रह्यो, यसमा योग्यताका कुराहरू रहन्छन् कि कस्ता प्रकारका विश्वासीहरूले चाहिँ तपाईँको एकदमै अब यस्ता कामहरू गर्न सक्छन् हैन। हिलिङको, डेलिभरेन्स, अब तपाईँको एकदमै चिन्हहरू, आश्चर्य कर्महरू कस्ता विश्वासीहरूले गर्न सक्छन् भन्ने कुरा एउटा यहाँ छ। अब यसको लागि चाहिने विभिन्न प्रकारका योग्यताहरू छन्। सम्भवतः अहिले हामी यसबारेमा कुरा गर्नेछौँ।
हजुर, जस्तो तपाईँले मर्कुस 16:17तिर हेर्नुभयो भने त त्यहाँ प्रभु येशूले जसले मलाई विश्वास गर्दछ भनेको छ नि त, त्यसले भूत धपाउनेछ, यी चिन्हहरू गर्नेछन्, चिन्हहरू चाहिँ तिनीहरूको पछि लाग्नेछ भनेको छ। के विश्वास नै काफी छ त यो चङ्गाई गर्नको लागि, मानिसहरूलाई चाहिँ बन्धनबाट चाहिँ मुक्त गराउनको लागि, प्रभु येशूको शक्तिलाई प्रदर्शन गर्नको लागि के यो विश्वास नै काफी छ त?
मलाई के लाग्छ भनेदेखि विश्वासले द्वारा नै अब कामहरू त हुने हो हैन। तपाईँको चङ्गाई, अब जति पनि मिराकल्सको कुराहरू छ यो स्पिरिचुअल रेममा विश्वास नै एकदमै पहिलो कुरा हो। तर परमेश्वरले चाहनुभएको चाहिँ त्यति मात्र होइन। एउटा विश्वासीको जीवनबाट उहाँले चाहनुभएको कुरा चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने विश्वासको साथसाथमा ख्रीष्ट येशूमा जिउने जीवन पनि हो। र विश्वासद्वारा ठुला कामहरूको एकदम पर्फर्मेन्स हामी दिन सक्छौँ। कुनै पनि विश्वासीले ठुला कामहरू गर्न सक्छ, तर विश्वास छ तर जीवन यदि ख्रीष्टमा छैन भनेदेखि त्यही कुराले परमेश्वरलाई खुसी पार्छ भन्नु चाहिँ मूर्खता हुन जान्छ।
हजुर, एकदमै तपाईँले चाहिँ राम्रो कुराकानी गर्नुभएको छ र मैले अनुभव गरेको छु, म आफैले पनि देखेको छु। कति मानिसले प्रार्थना गर्दा निको हुने गर्छ, कति मानिसले प्रार्थना गर्दा उसको त्यो प्रार्थनाले कामै गर्दैन। जस्तो याकुबले पनि एउटा चर्चा र परिचर्चा गरेका छन् एक धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ भनेको छ, अनि प्रार्थना गरिसकेपछि रोगहरू निको हुन्छ भनिएको छ। अलिकति जस्तो अघि हामीले क्वालिफिकेसनको बारेमा कुरा गऱ्यौँ, धर्मीजन पनि एउटा क्वालिफाइड व्यक्ति देखियो भनेपछि अहिलेको समयमा कसलाई हामीले धर्मीजन बन्ने त, जसले चाहिँ प्रार्थना गरेपछि मानिसहरू निको हुन सक्छन्, भूतहरू भाग्न सक्छ र विभिन्न आश्चर्यकर्म चिन्हहरू उसले प्रदर्शन गर्न सक्छ, त्यस्तो खालको व्यक्ति कसरी बन्न सकिन्छ त अहिलेको युगमा?
एकदम राम्रो कुरा गर्नु तपाईँले। विशेष गरिकन अब धर्मीजन भनेको को हो, कसलाई धर्मी भन्ने त भन्ने कुरा हुन्छ। तर मेरो आफ्नो बुझाइमा धर्मी त्यो व्यक्तिलाई हामी धर्मी भन्न सक्छौँ जो परमेश्वरको एकदमै पूर्ण इच्छामा जिएको हुन्छ र जो येशूसँग जिएको हुन्छ र येशू जुन व्यक्तिसँग जिउनु भएको छ र जुन व्यक्ति चाहिँ येशूसँग जिएको हुन्छ त्यही व्यक्ति नै धर्मी व्यक्ति हो। र अहिले हामी स्पष्टसँगले के देख्न सक्छौँ भनेदेखि एउटा व्यक्ति जो येशूसँग जिउँछ त्यसले येशूको इच्छा पुरा गर्छ, राइट? येशूसँग जिउने व्यक्तिले येशूको इच्छा पुरा गर्छ। अब येशूको इच्छा भनेको धार्मिक इच्छा हो, पवित्र इच्छा हो, सिद्ध इच्छा हो। त्यसै गर्दा यदि कसैले म धर्मी जीवन जिउँछु भनेर कसैले भन्छ भनेदेखि वास्तवमा उसले येशूको इच्छाको जीवन जिएको हुनुपर्दछ। जब उसले येशूको इच्छाको जीवन जिउँदछ तब ऊ एक धर्मी व्यक्तिको रूपमा चाहिँ त्यहाँ चाहिँ खडा हुन्छ।
हजुर, हुन त बाइबलले स्पष्ट भनेको छ कि धर्मीजन विश्वासद्वारा जिउँछ भनेपछि धर्मीजनलाई विश्वास पनि आवश्यक छ, एउटा विश्वास एउटा गुण हो। अन्त पछि यो अलिकति हामीलाई चाहिँ एउटा साधारण समझ, साधारण बुझाइ पनि छ, किनकि अधिकांश इसाईहरूले के विश्वास गर्छन् भने विश्वास गरे भइहाल्यो नि त, हरेक क्रिस्चियनले रोगहरू निको पार्न सक्छ, हरेक क्रिस्चियनले चाहिँ भूतहरू धपाउन सक्छ, हरेक क्रिस्चियनले चिन्ह र आश्चर्य कर्महरू गर्न सक्छ, होइन, उसले विषालु पदार्थ खाए तापनि उसलाई हानि गर्न सक्ने छैन भन्ने प्रकारको विश्वास चाहिँ उनीहरूमा रहेको हुन्छ। तर कतिचोटि त्यस्ता मानिसहरूबाट त्यस्तो काम भएको देखिँदैन। यदि उसलाई साँच्चीकै सर्पको विष खुवाउने हो भने ऊ मर्न पनि सक्छ। भनेपछि यो प्रभु येशूको वचन पुरा हुनको लागि अघि जस्तो हामीले भनिरहेका छौँ, कस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ त, उसको क्वालिफिकेसन के हो त, उसले कसरी चाहिँ कुनै एउटा व्यक्तिले चाहिँ किन गर्न सकेर अर्को व्यक्तिले किन गर्न सकिरहेको छैन भन्ने कुरामा हामी अझै गहिरोमा जाउँ न यसमा।
अब हेर्नुहोस्, यो विषयमा चाहिँ अब प्रभुले कस्तो व्यक्तिलाई चलाउनुहुन्छ, कस्तो व्यक्तिलाई चलाउनुहुन्न भन्ने एउटा ठुलो बहसको विषय हो। र एउटा भनौँ न, एउटा अब चाहिँ एउटा साधारण एउटा विश्वासीबाट पनि कोही बेला महान कामहरू हुन सक्छन्, चिन्ह चमत्कारहरू हुन सक्छन् र कोही बेला अब प्रभुमा एकदमै गम्भीरताका साथ जीवन जिउनेहरूबाट पनि कोही बेला कामहरू हुँदैनन्।
अब मलाई लाग्छ अब यो चाहिँ तपाईँको यो नै सबैभन्दा ठुलो कुरा होइन भन्ने मलाई लाग्छ। किनकि एउटा विश्वासीले गरेको चिन्ह, चमत्कार, आश्चर्यकर्म, उसले जीवनभरि गरेका सारा हिलिङका कुराहरूले उसको उद्धारलाई सुरक्षित गर्छ भन्नु चाहिँ सकिँदैन। किनकि परमेश्वरले चाहेको त्यो होइन। किनकि तपाईँले जब मत्ती रचित सुसमाचार 7 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ एउटा विशाल मानिसको समूह चाहिँ त्यहाँ खडा भएको छ प्रभुको अगाडि। तर प्रभुले ती मानिसहरूलाई उहाँको राज्यभित्र आउन दिनु भएन, प्रवेश गर्न दिनु भएन। ती मानिसहरूलाई भन्नुभयो, तिमीहरू मबाट दूर हो, तिमीहरू मबाट हटिजा। किन प्रभुले त्यसो भन्नुभयो भन्दाखेरि ती मानिसहरू चाहिँ परमेश्वरको इच्छामा तिनीहरूले कुनै पनि कामहरू गरेका थिएनन्। परमेश्वरको इच्छामा भएर उनीहरूले काम गरेका थिएनन्। तर उनीहरूले के भने भन्दाखेरि, प्रभु हामीले हेर्नुहोस् त, पृथ्वीमा हुँदाखेरि हामीले कस्तो कस्तो कामहरू गऱ्यौँ, चिन्हहरू गऱ्यौँ, चमत्कारहरू गऱ्यौँ, हामीले छुटकारा दियौँ, हामीले हिलिङ गऱ्यौँ, हामीले भविष्य अगमबानीहरू बोल्यौँ, हामीले धेरै कुराहरू हामीले गऱ्यौँ, यसकारण हामी तपाईँकहाँ आउन चाहन्छौँ। तर प्रभुले भन्नुभयो, म तिमीहरूलाई चिन्दिनँ, मेरो राज्यमा तिमीहरूलाई कुनै स्थान छैन। एउटा ठुलो एउटा समूह, एउटा मानिसको ठुलो भिड तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। सो त्यो के हो भन्दाखेरि एउटा हामीलाई के देखाउनु भएको छ परमेश्वरले भन्दाखेरि न्यायको दिनमा त्यो प्रकारको एउटा अवस्था छ। अनि त्यहाँ धेरै मानिसहरू, धेरै हिलरहरू, मिराकल वर्क गर्ने तपाईँका मान्छेहरू, एकदमै शक्तिशाली काम गर्ने मान्छेहरू, अगमबानी बोल्ने मान्छेहरू पनि राज्यभित्र प्रवेश गर्न पाउँदैनन् भन्ने कुराको त्यहाँ चाहिँ एउटा स्पष्ट चित्र देखिन्छ। सो यसको अर्थ के त भन्दाखेरि परमेश्वरले चाहनु भएको कुरा के हो भन्दाखेरि हिलिङ होइन। तपाईँ र म हिलिङ, तपाईँ र म छुटकाराको काम गरेर, चिन्ह चमत्कारहरू गरेर हामीले संसारलाई उथलपुथल पारे तापनि यदि परमेश्वरसँग व्यक्तिगत सम्बन्ध यदि छैन भनेदेखि त्यो गरेका कामहरूको कुनै अर्थ हुँदैन भन्ने कुराको स्पष्ट सन्देश मत्ती 7 अध्यायमा त्यहाँ चाहिँ हामी पाउन सक्दछौँ। त्यसले गर्दाखेरि अब यहाँ अब रहेको कुरा चाहिँ के हो भन्दाखेरि अब कसैले चाहिँ तपाईँको सामान्य एकदमै एउटा परिश्रम गर्दाखेरि पनि अब चिन्ह चमत्कार भएको हुन्छ होइन, छुटकारा भएको हुन्छ, चङ्गाई भएको हुन्छ। अब कतिले चाहिँ एकदमै मेहनत गर्दाखेरि पनि त्यो कुराहरू हुँदैन भन्दाखेरि यसमा सर्टेन प्रकारका यसमा तपाईँको क्राइटेरियाहरू, यसको क्वालिफिकेसनहरू छन्। जस्तै एउटा तपाईँको भनौँ न अब तपाईँको एकदमै अब यो तपाईँको एकदमै चङ्गाईको सेवामा अब जाने प्रभुका दासहरू अब दासीहरू जति पनि हुनुहुन्छ उहाँहरूले एउटा चाहिँ ठिक प्रकारको जीवन जिएकै हुनुपर्दछ। किनकि ठिक प्रकारको जीवन जिएको अवस्थामा मात्रै अनि परमेश्वरको इच्छाबाट तपाईँको त्यहाँ चाहिँ चङ्गाई छुटकाराहरू हुने गर्दछ। अब कोही बेला परमेश्वरको इच्छामा नभएका र नजिएका मान्छेहरूबाट पनि त्यस्तो हुन्छ भने त्यसलाई अपवाद मान्न सकिन्छ। बाइबल धर्मशास्त्रमा पनि सुसमाचारमा पनि तपाईँले येशू ख्रीष्टको वचनलाई पढ्दै जानुभयो भने त्यहाँ चाहिँ कति चेलाहरूले भने नि, प्रभु त्यो फलाना मान्छेले पनि तपाईँको नाममा भूतहरू धपाउँदैछ। अनि त्यहाँ चाहिँ के देखियो भन्दाखेरि त्यतिखेर पनि प्रभु येशू ख्रीष्टको नाउँहरू उहाँमाथि विश्वास नगर्नेहरूले पनि प्रयोग गर्दै थिए। हामी प्रेरितको पुस्तकमा पनि अहिले हामी आउँछौँ होला, त्यहाँ पनि चाहिँ प्रभु येशू ख्रीष्टको नाउँको त्यहाँ चाहिँ प्रयोग भएको छ। र वास्तवमा ती मानिसहरू चाहिँ प्रभुका थिएनन्, तर प्रभुको नाउँ लिएर तिनीहरूले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ स्पिरिचुअल कुराहरू, तपाईँको चाहिँ चिन्ह चमत्कारहरू अथवा छुटकाराको कामहरू चाहिँ त्यहाँ गर्दै थिए।
हजुर, तपाईँले भन्दै गर्दाखेरि तपाईँले मत्ती 17 पनि कुरा गर्दै हुनुहुन्थ्यो। मत्ती 17 चाहिँ प्रभु येशूको रूप परिवर्तन भएको थियो अनि डाँडाबाट तल आउँदै गर्दाखेरि एउटा भूतात्मा लागेको मानिसलाई चाहिँ विभिन्न मानिसहरूले ल्याए, तर त्यो भूतात्मा लागेको मानिसलाई चाहिँ येशू प्रभुको चेलाहरू स्वयंले निको पार्न सकेका थिएनन्। अनि पछि गएर चाहिँ येशू प्रभुले त्यो भूतात्मा लागेको मान्छेलाई निको पार्नुभयो। अनि चेलाहरूले चाहिँ फेरि गुप्त रूपमा गएर सोधे, प्रभु हामीले किन चाहिँ यसलाई निको पार्न सकेनौँ, यो भूतलाई धपाउन सकेनौँ भनेर भन्दाखेरि येशू प्रभुले जवाफ दिनुभएको थियो, यो चाहिँ केवल प्रार्थना र उपवासले भाग्छ भन्नुभएको थियो। भन्न खोजेको चाहिँ के, जब चाहिँ कुनै व्यक्तिले प्रार्थना गर्छ, भूत आत्मा भागेन, त्यसले के देखाउँछ? के उसले प्रार्थना गरेन भने देखाउँछ, उपवास बसेन भने देखाउँछ कि के हो यो?
तपाईँको के हो भन्दाखेरि मत्ती 17 अध्यायमा चाहिँ तपाईँले अहिले कुरा गर्नुभयो, त्यो चाहिँ छारे रोग लागेको एकजना मान्छे थियो। अनि त्यो मान्छेमा चाहिँ तपाईँको जुन प्रकारको एउटा हामी के देख्न सक्छौँ भन्दाखेरि जुन प्रकारको स्पिरिट थियो त्यो स्पिरिट चाहिँ अरू स्पिरिटहरूभन्दा चाहिँ एकदमै बलियो थियो।
भनेर हामी बुझ्न सक्छौँ। तपाईँले एफिसी 6 अध्यायमा पढ्नुभयो भनेदेखि तपाईँले त्यहाँ चाहिँ दुष्ट आत्माहरूको श्रेणी, तिनीहरूको पनि ऱ्याङ्क हुन्छ, अन्धकारका शक्तिहरूको पनि एउटा श्रेणी हुन्छ र त्यो श्रेणीमा रहेर तिनीहरूले चाहिँ आफ्नो अधिकार प्रयोग गर्छन्। त्यो श्रेणी अनुसार दुष्ट आत्माहरू पनि कति कमजोर छन्, कति बलिया छन् भन्ने कुराको एउटा चाहिँ हामीलाई जानकारी हुन्छ। र ऱ्याङ्क अनुसार हामी यो बुझ्न सक्छौँ कि चाहिँ भूतात्माहरू पनि कति बलिया छन् र कति चाहिँ कमजोर छन्, कति तपाईँको एउटा मध्यम प्रकारका शक्तिहरूको भूतात्माहरू पनि हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्दछ। अब मत्ती सत्य यो तपाईँको 17 अध्यायमा उल्लेख गरिएको जुन चाहिँ मान्छे छ, यो मान्छेमा चाहिँ एकदमै तपाईँको एउटा सामान्य प्रकारको भूतात्मा थिएन, एकदमै दह्रो, एकदम बलियो, एकदम जबरजस्त, एकदम जिद्दीवाला भूतात्मा रहेकै हुनुपर्दछ है। त्यसै गर्दा प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि यो किसिमको भूतात्मा चाहिँ प्रार्थना र उपवासले मात्रै यो चाहिँ यसलाई चाहिँ निकाल्न सकिन्छ। अब तपाईँको चाहिँ के हो भन्दाखेरि चेलाहरूको वास्तवमा कमजोरी कहाँ थियो भन्दाखेरि यिनीहरूमा वास्तवमा विश्वास नभएको पनि होइन, तपाईँको ल्याक अफ फेथ पनि होइन, तर भएको के हो भन्दाखेरि तपाईँको चाहिँ इन्सफिसियन्ट फेथ भनेर हामी बुझ्न सक्छौँ, अल्प विश्वास, तर एकदमै कम्प्लिटली विश्वासै नभएको, फेथ नभएको भन्ने चाहिँ कुरा हुँदैन। चेलाहरूमा उनीहरूमा विश्वास थियो, तर जति चाहिने थियो त्यो सफिसियन्ट फेथ चाहिँ यिनीहरूमा थिएन भन्ने कुरा चाहिँ हामी प्रभु येशू ख्रीष्टले चाहिँ पछाडि तिनीहरूलाई हप्काउँदाखेरिको त्यो शब्दहरूबाट पनि हामी बुझ्न सक्दछौँ। र अर्को कुरा, चेलाहरू त्यहाँ असफल थिए, त्यो छारे रोगको आत्मा, त्यो इपिलेप्टिक त्यो स्पिरिटलाई निकाल्न सकेनन्, यो मान्छेलाई निको पार्न सकेनन्। मलाई लाग्छ प्रभुले चेलाहरूलाई केही कुराहरू सिकाउँदै हुनुहुन्थ्यो, केही पाठहरू सिकाउँदै हुनुहुन्थ्यो र जहाँ चेलाहरू असफल थिए प्रभु त असफल हुनुहुन्न थियो र चेलाहरूले सकेनन्, प्रभुले निकाल्नुभयो। र यसबाट के बुझ्न सक्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ सिकाउँदै हुनुहुन्थ्यो। एक दुईवटा कुराहरू गरिहालौँ। अब सर्वप्रथम त चाहिँ प्रभु के चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ मेरा चेलाहरू चाहिँ एकदमै तपाईँको यान्त्रिक मेकानिकल हिलिङलाई भन्दाखेरि पनि चाहिँ परमेश्वरको शक्तिमा, उहाँको आत्मामा भर परेर यो काम गरून् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। अब अर्को कुरा चाहिँ मलाई लाग्छ के हुन सक्थ्यो भन्दाखेरि चाहिँ मेरा चेलाहरूले चाहिँ वास्तवमा सर्वोच्च परमेश्वरको त्यो एउटा सार्वभौमिकता शक्ति चाहिँ दुष्ट आत्माहरूमाथि, भूत आत्माहरूमाथि, अन्धकारको शक्तिमाथि चाहिँ कति ठुलो अधिकार छ भन्ने कुरा बुझुन् भनेर पनि मलाई लाग्छ प्रभु येशू ख्रीष्टले नै त्यो भूत आत्मालाई त्यहाँबाट निकाल्नु भएको थियो। अब अर्को मलाई अर्को एउटा मनमा के आउँछ भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ अनि चेलाहरू सधैँभरि परमेश्वरसँगै रहिरहन सकुन्, एकदम उहाँमै भरोसा गर्न सकुन्। यस्ता कामहरू गर्दाखेरि, चङ्गाइको काम गर्दा, छुटकाराको काम गर्दा र तिनीहरूले चाहिँ सधैँ परमेश्वरलाई खोज्न सकुन् र परमेश्वरको उपस्थितिमा तिनीहरू रहन सकुन्, परमेश्वरको चाहना गर्न सकुन्, परमेश्वरसँग नै माग्न सकुन् र परमेश्वरलाई नै सबै कुराहरू देखाएर उनीहरूले चाहिँ यो हिलिङ अर्थात् यो सुसमाचारको काम गर्न सकुन् भन्ने उद्देश्य राखेर पनि प्रभु येशू ख्रीष्टले चाहिँ त्यो व्यक्तिबाट चाहिँ त्यो दुष्ट आत्मा निकालेर त्यो पाठहरू पढाउनका निम्ति आफ्ना चेलाहरूलाई यो कुराहरू सिकाउनका निम्ति चाहिँ त्यसो गर्नुभएको हुनसक्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
हजुर, जस्तो प्रेरित अघि पनि तपाईँले भन्दै हुनुहुन्थ्यो कि हामी पछि चाहिँ अब यो प्रेरितमा घटेको घटनाको बारेमा छलफल गर्छु भन्दै हुनुहुन्थ्यो। त्यहाँ प्रेरित 19 को 14, 12देखि 14 पदमा एउटा घटना घटेको छ। एउटा स्केवास का 7जना छोराहरूले चाहिँ येशू प्रभुको नाउँ प्रयोग गर्दै भूतहरू धपाउने प्रयास गरेको, तर उल्टो त्यो भूत लागेका मानिसले एट्याक गरेर उनीहरूलाई चाहिँ एकदमै घाइते बनाएर पिटेर छोडेको घटनाहरू पनि त्यहाँ तपाईँ र मैले देख्न सक्छौँ। तर यस्तो खालको घटना त तपाईँले चर्चमा पनि देख्न सक्नुहुन्छ नि वास्तवमा। हुन त यी व्यक्तिहरू विश्वासी नहुन सक्छन्, यी स्केवासका छोराहरू, तर चर्चमा त विश्वासीहरू पनि हुन्छन्। तर ती चर्चका विश्वासीहरूलाई नै तपाईँको भूत लागेका मान्छेले पिटेको, तपाईँको चाहिँ स्यान्डलले हानेको घटनाहरू सुद्धा मेरो आफ्नो आँखाले देखेको छ। किन यस्तो भइरहेको छ त?
तपाईँको हेर्नुहोस् होइन, अब त्यो समयमा स्केवासका छोराहरूको समयमा स्केवास चाहिँ यहुदीहरूका प्रधान पुजारी थिए, तिनका 7जना छोराहरू थिए, 7 भाइ छोराहरू थिए। र अब यो 7 भाइ छोराहरूले चाहिँ तपाईँको चाहिँ पावलले प्रचार गरेको र येशू ख्रीष्टको बारेमा तिनीहरूले अवश्य पनि सुनेको हुनुपर्दछ। र पावलले येशू ख्रीष्टको नाममा जुन प्रकारको चाहिँ कामहरू त्यहाँ चाहिँ गरिरहनु भएको थियो एफिससमा, त्यो समाजमा चाहिँ यी चाहिँ भनौँ न तपाईँको यो पुजारीका छोराहरूलाई चाहिँ एकदमै स्पष्ट रूपमा यिनीहरूले चाहिँ देखेका थिए। यसकारण यिनीहरूलाई के लाग्यो भन्दाखेरि चाहिँ ओहो, येशूको नाउँ त यस्तो भयङ्कर रहेछ, यस्तो शक्तिशाली रहेछ, येशूको नाउँ लिँदैखेरि पनि चाहिँ वाह एकदमै ठुला ठुला कामहरू गर्न सकिने रहेछ, भूतहरू निकाल्न सकिने रहेछ, चिन्ह चमत्कार गर्न सकिने रहेछ भन्ने यिनीहरूलाई लाग्यो। अब यिनीहरूको पृष्ठभूमि कस्तो थियो भन्दाखेरि यहुदी झारफुक गर्ने यिनीहरू चाहिँ थिए कि यहुदी जातिमा झारफुक गर्ने, तन्त्रमन्त्र गर्ने चाहिँ यिनीहरूको चाहिँ एउटा चाहिँ पेसा थियो। र जब यिनीहरूले चाहिँ अब पावलले प्रचार गर्दै गर्नुभएको प्रभु येशू ख्रीष्टको बारेमा र उहाँको आत्माले गर्दै गर्नुभएको कामको बारेमा जब देखे, यिनीहरूलाई लोभ लाग्यो। लोभ लागिसकेपछि यिनीहरूले पनि अब हामीले पनि गर्दा हुने रहेछ, केही फरक नपर्ने रहेछ भनेर यिनीहरूले पनि चाहिँ प्रभु येशू ख्रीष्टको नाउँलाई त्यहाँ चाहिँ प्रयोग गरेको छ। तर त्यो नाउँलाई दुष्टात्मा लागेको मान्छे कहाँ गएर येशूको नाउँलाई कसरी प्रयोग गरेका छन् भन्दाखेरि चाहिँ म पावलले प्रचार गरेको येशूको नाउँमा तँलाई आज्ञा दिन्छु, त निस्किजा भनेर भनेका छन्। अब यहाँ समस्या के हो भन्दाखेरि यो स्केवासका 7 जना छोराहरूले चाहिँ येशूलाई आफ्नो बनाएका थिएनन्। येशू चाहिँ यिनीहरूको पर्सनल गड हुनुहुन्न थियो, यिनीहरूको व्यक्तिगत परमेश्वर हुनुहुन्न थियो। यसै कारणले यिनीहरूले के भने भन्दाखेरि, कसरी सम्बोधन गरे भन्दाखेरि पावलले प्रचार गरेको येशू ख्रीष्टको नाउँमा भनेर त्यहाँ चाहिँ शब्द चलाइएको छ। समस्या त्यहाँ थियो। हेर्नु, समस्या त्यहाँ थियो। के भयो भन्दाखेरि पावलले प्रचार गरेको येशूको बारेमा उनीहरूले सुनेका थिए, त्यसकारण येशूको नाउँलाई स्केवासका छोराहरूले चाहिँ भूत आत्मा निकाल्न चाहिँ खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ समस्या भएको थियो। भूत आत्माले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अब इन्काउन्टर त्यहाँ चाहिँ तपाईँको भएको थियो। अझ मण्डलीमा के छ भन्दाखेरि मण्डलीमा पनि त्यही प्रकारका विश्वासीहरूको उपस्थिति छ भन्न हामी सक्छौँ, जोहरू चाहिँ भूत आत्माद्वारा पिटिन्छन्, खेदिन्छन्, कति समय लखेटिन्छन्, कति समय चाहिँ तपाईँको स्केवासका छोराहरू चाहिँ सात भाइ छोराहरू त्यहाँ चाहिँ नाङ्गेझार भएर चाहिँ घरबाट चाहिँ घर छोडेर तिनीहरू चाहिँ भागेर एकदमै आफ्नो ज्यान तिनीहरूले जोगाएका छन्। सो समस्या के हो भन्दाखेरि चर्चमा पनि यस्तो घटनाहरू देखिन्छ। भएको के हो भन्दाखेरि वास्तवमा आज के समस्या छ भन्दाखेरि चाहिँ मेरो प्रभु भन्ने कुरा छैन क्या, तर पास्टरले प्रचार गरेको प्रभु, मेरो श्रीमतीले विश्वास गरेको प्रभु, मेरो श्रीमानले विश्वास गरेको प्रभु, अथवा फलानु प्रचारकले विश्वास गरेको प्रभुको नाउँमा म तँलाई आज्ञा दिन्छु भन्ने जस्तो कन्सेप्ट छ क्या। यो कन्सेप्टले दुष्ट आत्मामाथि कहिले पनि विजय पाउन सकिँदैन। दुष्ट आत्मामाथि विजय पाउने कुरा त यीशुसँग व्यक्तिगत रूपमा जोडिएर मात्रै आउँछ।
हजुर।
किनकि यो त येशूले तपाईँलाई पर्टिकुलरली तपाईँको आत्माभित्र राखिदिने शक्ति हो। उहाँको त्यो शक्तिद्वारा मात्रै तपाईँले भूत आत्माहरू, दुष्ट आत्माहरू तपाईँले निकाल्न सक्नुहुन्छ बिना चोट है, तपाईँलाई बिना परेशानी तपाईँले निकाल्न सक्नुहुन्छ। र यदि तपाईँले सुनेको भरमा तपाईँलाई विश्वास लाग्दैन, तर नाम मात्रै तपाईँले ठुलो देख्नु भएको छ र तपाईँलाई लाग्छ कि अहो येशूको नाउँ लिँदाखेरि यस्तो प्रकारले चाहिँ काम गर्न सकिन्छ भन्ने तपाईँलाई लागेर तपाईँ यदि यो मिनिस्ट्रीमा हुनुहुन्छ भनेदेखि तपाईँ ठुलो जोखिममा हुनुहुन्छ भन्न म सक्छु। कुनै पनि व्यक्ति ठुलो जोखिममा हुन्छ। यसले गर्दाखेरि यो हिलिङको मिनिस्ट्रीमा, यो छुटकाराको सेवामा, चिन्ह चमत्कारहरू, आश्चर्य कर्म गर्ने जुन सेवा छ, यो नितान्त परमेश्वरसँग एक भएर, यीशु ख्रीष्टसँग व्यक्तिगत सम्बन्धमा रहेर उहाँको इच्छामा भएर गर्ने काम हो र उहाँलाई महिमा जाओस् भन्ने प्रकारले तपाईँको यो काम गरेको छ भनेदेखि त्यहाँ काम हुन्छ। नत्र भने तपाईँ नामको लागि, आफ्नो प्रसिद्धिको लागि, तपाईँ आफ्नो चाहिँ तपाईँको फाइदाको लागि या तपाईँ अलिकति आफूलाई तपाईँ केही भनेर तपाईँ चिनाउन खोज्दै हुनुहुन्छ, तपाईँको त्यो एक्सन, तपाईँको त्यो इन्टेन्सन हो भनेदेखि तपाईँ गलत प्रकारले मिनिस्ट्री गर्दै हुनुहुन्छ भन्न म चाहन्छु। किनकि स्केवासको छोराहरूले येशूको नाउँलाई दुरुपयोग गर्दाखेरिको त्यो भयावह परिस्थितिलाई तपाईँले हेर्नुहोस्। बाइबल धर्मशास्त्रमा हामीले पढ्न पायौँ। It was recorded in the Bible. Why? अब हेर्नुहोस् त, स्केवास यहुदीहरूको इतिहासमा तिनको नाउँ छ, बाइबलमा छ त त्यो इतिहासमा पनि छ नि, ज्युज हिस्ट्रीमा पनि तिनीहरू रेकर्ड भएका छन्। त्यहाँ भएको घटना, छोराहरूले गरेको त्यो उपद्रव त्यहाँ पनि रेकर्ड भएको छ, हो कि होइन? त्यसले गर्दा बुझ्ने कुरा के हो भन्दाखेरि निको पार्ने वरदान सबै विश्वासीलाई दिएको छ, कुनै शङ्का कुनै सन्देह छैन। यीशु ख्रीष्टले यो विजय आफ्नो मृत्युद्वारा, उहाँको रगतद्वारा हामी सबैलाई दिनुभएको छ। तर त्यो विजयलाई हामी मण्डलीहरूले हामीले डेमोन्स्ट्रेट गर्नका लागि, त्यो विजयलाई मण्डलीहरूले चाहिँ लागू गर्नका लागि चाहिँ हामी मण्डलीहरूले परमेश्वरसँग, येशू ख्रीष्टसँग प्रेमको सम्बन्धमा रहनै पर्छ, उहाँसँग सङ्गतिमा रहनै पर्छ, उहाँको इच्छामा चाहिँ तपाईँको जीवन चाहिँ जिउनै पर्दछ। नत्र भने त्यो प्रकारको बेइज्जती हामीले भोग्नुपर्ने हुन्छ। ठिक छ, अहिले कसैले नदेख्ला, तर एक दिन जब हामीले हाम्रो कामहरूको हिसाब दिनुपर्ने हुन्छ, फेरि मत्ती 7 अध्यायमा त्यो एउटा ठुलो मानिसहरूको चाहिँ धेरै मानिसहरूको एउटा समूह हामी त्यहाँ देख्छौँ, जोहरूले भन्दैछन्, हे प्रभु, हे प्रभु, हामीलाई दया गर्नुहोस्, हामी तपाईँको राज्यमा आउन चाहन्छौँ। तर प्रभुले भन्नुभयो, no, stop there, you are not permitted to enter into my kingdom. त्यो स्थिति आउन सक्छ, किनकि प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रा चिन्ह र चमत्कारहरू खोज्नु भएको होइन, तर उहाँसँग व्यक्तिगत सम्बन्ध, connection with Jesus, connection with Jesus, we must have to connected with Jesus. किनकि त्यो व्यक्तिगत रिलेसनसिप, त्यो सम्बन्धमा हामी रहेको, हामी जिएको प्रभु चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ। त्यो नै हो उहाँको लागि ठुलो कुरा। मैले योभन्दा अगाडिको तपाईँको चाहिँ लेसनमा पनि मैले भनेको छु कि वास्तवमा परमेश्वरले त्यो कुराहरू पनि हामीलाई चाहिन्छ, त्यो हामीलाई दिनुहुन्छ, त्यो एउटा प्रिभिलेज हो, त्यो एउटा हामीलाई दिएको अनुग्रह हो। तर त्यतिले नै तपाईँ र मलाई स्वर्ग राज्यको चाहिँ योग्य बनाउँछ भन्नु चाहिँ त्यो सरासर मूर्खता हो।
हजुर, तपाईँले कुरा गर्दा गर्दाखेरि गिफ्टको नि कुरा गर्नुभएको थियो, वरदानको नि कुरा गर्नुभएको थियो। अनि त्यसपछि हो, कतिजनालाई परमेश्वरले वरदान पनि दिनुभएको छ, पवित्र आत्माको वरदान। अनि तपाईँले हेर्नुभयो भने प्रेरित 1:8 येशू प्रभुले भन्नुभयो चेलाहरूलाई, जबसम्म पवित्र आत्मा तिमीहरूमा आउनुहुन्न त्यत्तिकै बस, किनकि जब तिमीहरूमा पवित्र आत्मा आउनुहुन्छ त्यति बेला तिमीले शक्ति पाउनेछौ माथिबाट भन्नुभएको थियो। साँच्चैको एक प्रकारको शक्ति हामीलाई चाहिन्छ पनि। अनि तपाईँले परमेश्वरको शक्तिले, येशूको शक्तिले मात्रै हामीले त्यो गर्न सक्छौँ भन्ने कुरा पनि तपाईँले स्पष्ट पार्नुभयो। अलिकति यो वरदान, यो एनोइन्टिङतिर जाउँ न। जस्तो एउटा अभिषिक्त जन सायद उसँग अलिक बढी अधिकार हुन्छ कि शक्ति हुन्छ कि, किनभने एउटा चर्चमा पनि अथवा कुनै पनि सेवकाईमा चाहिँ साधारण चर्चमा गइरहने विश्वासीभन्दा पनि एउटा अगुवा जस्तो व्यक्तिसँग अलिकति बढी अख्तियार भएको देखिएको छ। हजुरको अनुभव कस्तो छ यो एरियामा?
यो विषयमा एकदमै स्पष्ट तपाईँको म धारणा राख्न चाहन्छु, आफ्नो विचार राख्न चाहन्छु। तपाईँले यदि कसैलाई, कुनै प्रभुका जनहरूलाई तपाईँले एकदमै पावरफुल देख्नुहुन्छ, तपाईँले एकदम शक्तिशाली देख्नुहुन्छ भनेदेखि तपाईँले के बुझ्न आवश्यक छ भने उहाँहरूको परमेश्वरसँगको सम्बन्ध एकदमै राम्रो छ भन्ने कुरालाई बुझ्नुपर्दछ। हेर्नुहोस्, कुनै पनि विश्वासीहरू आफ्नै शक्तिले एकदम प्रबल हुन सक्दैन, तर कुनै पनि विश्वासी यदि प्रभुसँग रहेको छ, प्रभुसँग हिँडेको छ, प्रभुसँग जिएको छ भनेदेखि ऊ एकदमै प्रबल हुन्छ। उसले गर्ने सेवकाईमा, उसले गर्ने प्रार्थनामा, उसले मागेका कुराहरूमा, सबै कुरामा ऊ चाहिँ सफल भएको हामी देख्छौँ। अब तपाईँको कसैमा धेरै एनोइन्टिङ छ भनेर यदि तपाईँलाई लाग्छ, यदि हामी त्यसरी देख्छौँ, उहाँ त धेरै नै अब प्रभुको दास एकदमै कोही एकदमै धेरै अभिषिक्त हुनुहुन्छ, धेरै एकदमै तपाईँको एकदम धेरै पावर छ भन्ने तपाईँलाई लाग्छ भने हामीले यो बुझ्न जरुरी छ कि उहाँहरूले धेरै प्रार्थना गर्नुहुन्छ, उहाँहरूले धेरै वचन अध्ययन गर्नुहुन्छ, धेरै समय उहाँहरू घुँडामा बस्नुहुन्छ, धेरै समय उहाँहरू प्रार्थनामा बिताउनुहुन्छ, धेरै समय उहाँहरू एकदमै येशूसँग रहनुहुन्छ, पवित्र आत्मासँग रहनुहुन्छ, उहाँसँगको त्यो सङ्गतिमा, त्यो उपस्थितिमा उहाँहरू रहनुहुन्छ। यसकारणले उहाँहरूको जीवनमा पवित्र आत्माको जुन प्रभाव छ त्यो प्रभाव चाहिँ एकदमै धेरै हुन्छ। सो त्यसलाई नै तपाईँले चाहिँ धेरै अभिषेक अथवा थोरै अभिषेक भनेर भन्न खोज्नुभएको हो भन्ने मलाई लाग्छ। त्यसो त्यो पनि एउटा पावर हो, त्यो पनि एउटा शक्ति हो, हैन? त्यसले गर्दाखेरि अहिले एउटा यो पनि तपाईँको एउटा हामीले के बुझ्न जरुरी छ भन्दाखेरि वास्तवमा एनोइन्टिङ के हो, त्यो अभिषेक के हो भन्दाखेरि यो पनि एउटा शक्ति हो, शक्ति हो। अब त्यो शक्ति कतिखेर तपाईँमा हुन्छ, ममा हुन्छ भन्दाखेरि जब तपाईँ र म धेरै समय येशूसँग बिताउँछौँ, जब हामी हाम्रो म्याक्सिमम समयहरू, हाम्रो एकदमै अधिकतर समयहरू जब हामी येशूसँग बिताउँछौँ, प्रार्थनामा बिताउँछौँ, उपवासमा बिताउँछौँ, हामी धर्मशास्त्र अध्ययनमा बिताउँछौँ, हामी अनि विभिन्न प्रकारले हामी उहाँसँग रहन्छौँ भनेदेखि तपाईँको जीवनमा पवित्र आत्मा परमेश्वरको उपस्थिति हुन्छ, परमेश्वरको उपस्थिति हुन्छ। It means तपाईँमा शक्ति छ। यसको अर्थ नै तपाईँ शक्तिशाली हुनुहुन्छ, किनकि तपाईँको लाइफमा एकदमै परमेश्वरको आत्माको शक्ति एकदमै व्याप्त छ भन्ने कुरालाई बुझ्नु पर्दछ। यसले गर्दा अभिषेक, एनोइन्टिङ त्यस्तो कुनै माथिबाट आउने त्यस्तो कुरा होइन, या कुनै प्रकारको यस्तो शक्ति हुने यस्तो आत्मा होइन तपाईँमा आएर सल्लक्क बस्छ अनि you become very powerful, त्यस्तो होइन। तर के हो भन्दाखेरि त्यो परमेश्वरको उपस्थिति हो। जब तपाईँ धेरै समय प्रभुसँग बिताउनुहुन्छ, उहाँलाई मनपर्ने ढङ्गबाट, हिसाबले, सत्यतामा, पवित्रतामा, धार्मिकतामा जब तपाईँ उहाँलाई खोज्नुहुन्छ, उहाँ तपाईँको जीवनमा आउन प्रसन्न बन्नुहुन्छ। जब परमेश्वर तपाईँसँग रहनलाई प्रसन्न बन्नुहुन्छ, जब उहाँ तपाईँमा रहनुहुन्छ, त उहाँको उपस्थिति तपाईँमा छ। उहाँको उपस्थिति हुनु भनेको उहाँको महिमा तपाईँमा रहनु हो, उहाँको आत्मा तपाईँमा रहनु हो। यसकारण जब तपाईँ काम गर्नुहुन्छ मण्डलीमा, जब तपाईँ प्रार्थना गर्नुहुन्छ कसैको लागि, जब तपाईँ विभिन्न तपाईँको सेवकाईमा तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ त सफल बन्नुहुन्छ। तपाईँले देख्नुहुन्छ उहाँमा चाहिँ धेरै अभिषेक रहेछ, परमेश्वरले अभिषेक गर्नुभएको जन रहेछ भनेर तपाईँ त्यहाँ चाहिँ स्पष्ट रूपले देख्न सक्नुहुन्छ। अनि हामी एउटा प्रसिद्ध भनाइलाई हामी चाहिँ जहिले पनि हामी साभार गर्ने गर्छौँ, होइन? More prayer more power, less prayer less power. अब प्रार्थना मात्रै होइन, होइन, यहाँ सबै कुराहरू मिल्न पर्यो। प्रार्थना मात्रै गरेर पनि भएन, तपाईँले सबै कुरालाई तपाईँले मेन्टेन गर्नुपर्छ। प्रभु येशू ख्रीष्टमा उहाँको वचनमा तपाईँले आफ्नो लाइफलाई मेन्टेन गर्नु पर्यो, वचनअनुसार तपाईँ जिउन पर्यो। त्यहाँ विश्वास चाहिन्छ तपाईँको जीवनमा, त्यहाँ तपाईँको प्रेम चाहिन्छ, त्यहाँ आशा चाहिन्छ, त्यहाँ चाहिँ तपाईँको अब पवित्रता चाहिन्छ, त्यहाँ सत्यता चाहिन्छ, त्यहाँ पवित्र आत्माले उत्पन्न गर्ने फलहरू तपाईँको लाइफमा हुन पर्यो। It means you are trying to become like Jesus, होइन? तपाईँ चाहिँ अब येशू ख्रीष्टलाई तपाईँ कपी नकल गर्दै हुनुहुन्छ, इमिटेट गर्दै हुनुहुन्छ भन्ने कुराको चाहिँ तपाईँलाई जानकारी हुनुपर्छ। किनकि येशू ख्रीष्टलाई अथवा प्रेरितहरूलाई हामीले इमिटेट नगरेसम्म, नकल नगरेसम्म र उहाँहरूको बाटोमा हामी नहिँडेसम्म हामी कोही पनि पावरफुल बन्न सक्दैनौँ। र उहाँलाई छोडेर यदि हामी पावरफुल बन्ने, शक्तिशाली बन्ने हामी कुनै प्रयास हामी गर्दैछौँ भनेदेखि त्यो प्रकारको काम, त्यो प्रकारको मिनिस्ट्रीले कुनै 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 रिजल्ट ल्याउनेवाला छैन, कुनै फाइदा गर्दैन त्यसले।
हजुर, यो हुन त इसाई जीवनमा चाहिँ हाम्रो जीवन चाहिँ एकदमै बालकदेखि सुरु हुन्छ, होइन? एकैचोटि हामी परिपक्व बन्न सक्दैनौँ। अनि त्यहाँपछि धेरै पक्ष हुनसक्छ, जस्तो भर्खर आएको व्यक्तिले, येशू प्रभुलाई भर्खर चिनेको व्यक्तिको जीवनबाट अचानक परमेश्वरले ठुला ठुला काम गर्न पनि सक्नुहुन्छ र नगर्न पनि सक्नुहुन्छ, यो धेरै देखिएको छ, होइन? यो परिपक्वता कतिको महत्त्वपूर्ण छ एउटा इसाई जीवनमा? यो रोगहरूमाथि, यो दुष्ट आत्मामाथि विभिन्न बन्धनहरूलाई तोड्नको लागि कतिको महत्त्वपूर्ण छ परिपक्वता?
तपाईँको म्याच्युरिटी, परिपक्वता, ख्रीष्टमा परिपक्वता एकदमै जरुरी हुन्छ, होइन? तपाईँको अब नयाँ नयाँ विश्वासीहरूमा जोहरूले भर्खरै विश्वास गर्नुभएको छ, परिपक्वता कम हुन्छ, थोरै ज्ञान हुन्छ, थोरै अनुभव हुन्छ। अब त्यो आधारमा चाहिँ तपाईँको परिपक्वतातर्फ उहाँहरू चाहिँ अगाडि बढ्दै जानुपर्ने हुन्छ। सो यो चाहिँ over the time, over the year, होइन, एकदमै तपाईँको एउटा प्रोग्रेसिभ हो हाम्रो जर्नी। येशू ख्रीष्टसँगको हिँडाइ चाहिँ हाम्रो एकदमै प्रगतिशील छ र त्यो प्रगति पथमा येशूसँग हिँड्दै गर्दाखेरि हामी चाहिँ दिनानुदिन तपाईँको एउटा परिपक्वताको एउटा त्यो एउटा गन्तव्यतिर हामी बढ्दै जान्छौँ। र जसै हामी अब उहाँसँग अगाडि बढ्दै जान्छौँ अनि परिपक्वतामा पनि हामी बढ्दै जान्छौँ, किनकि प्रभुले हामीलाई चाहिँ सिकाउँदै जानुहुन्छ, हामीलाई तालिम दिँदै जानुहुन्छ, हामीलाई विभिन्न प्रकारले उहाँले हामीलाई हुर्काउँदै बढाउँदै लैजानुहुन्छ। सो अब हुन त अब परिपक्वताको कुन सम्मको एउटा हद हुन्छ मलाई थाहा छैन, तर पनि अब 10 वर्षको एउटा चाहिँ राम्रो विश्वासी र 5 वर्षको एउटा राम्रो विश्वासीलाई यदि हामीले कम्पेयर गर्ने हो भनेदेखि फरक त पर्छ नै, किनकि उसँग 10 वर्षको अनुभव छ, अर्कोसँग चाहिँ 5 वर्षको मात्रै अनुभव छ। यसले गर्दा अनुभवमा फरक पर्ने हो। त्यसले गर्दा परिपक्वता भनेको के हो भन्दाखेरि एउटा अनुभव हो, एउटा एक्सपिरियन्स हो, होइन? तपाईँले कति सिक्नु भएको छ र तपाईँले सिकेर कति आफूलाई सिकाउनु भएको छ र तपाईँ प्रभुमा कस्तो प्रकारले तपाईँ बन्दै हुनुहुन्छ, निर्माण हुँदै हुनुहुन्छ भन्ने कुरा यदि देखियो भनेदेखि त्यसलाई हामी एउटा परिपक्वता भन्न सक्छौँ, होइन? तपाईँको लाइफमा चेन्ज आएको छ, तपाईँ परिवर्तन हुनुभएको छ, तपाईँ वास्तवमा एकदमै तपाईँमा एकदम त्यो प्रकारको एउटा चाहिँ तपाईँ एउटा मोर लाइक जिजस भन्छ नि तपाईँको, होइन? येशू जस्तै जस्तै, होइन, प्रेरितहरू जस्तै जस्तै तपाईँले जीवन सुरुवात गर्नुभएको छ भने वास्तवमा एउटा परिपक्वताको एउटा रिजल्ट तपाईँमा देखिन सक्छ। त्यसले गर्दाखेरि नयाँ विश्वासीहरूमा परिपक्वताको अभाव त हुन्छ नै, तर उहाँहरूले यो प्रतीक्षा गर्नुपर्छ कि एक दिन जब म 10 वर्षको विश्वासी बन्छु, म परिपक्व भइसक्छु कतिवटा कुराहरूमा। जब म 15 वर्षको विश्वासी बन्छु, त्यो समयमा अझै परिपक्व बन्छु। जब म 20 वर्ष, 25, 30, 40, 50 वर्ष, होइन, त्यो समयमा म धेरै परिपक्व भइसक्छु भन्ने कुराको एउटा चाहिँ आशा चाहिँ राख्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो क्रिस्चियन जीवनमा विशेष गरिकन मिनिस्ट्रीमा, होइन, जस्तो अब मानौँ न, अब मण्डलीमा कुनै पनि एउटा नयाँ विश्वासीले एकैचोटि पास्टरको भूमिका, अगुवाको भूमिकामा ऊ चाहिँ अगाडि बढ्छ भनेदेखि त्यो एउटा कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा गल्ती हुन्छ, होइन? त्यसले गर्दाखेरि मण्डलीमा एउटा अगुवा, एउटा पास्टर कस्तो खालको चाहिँ व्यक्ति हुनुपर्दछ या त्यो व्यक्तिमा कुन प्रकारका चाहिँ योग्यताहरू हुनुपर्दछ भन्ने कुरा हामी बाइबलबाट पनि, तिमोथीको पुस्तकबाट पनि हामी पढ्न पाउँदछौँ। त्यसले गर्दाखेरि अगुवा अनि पास्टर हुने कुनै पनि व्यक्तिमा पर्याप्त अनुभवहरू भएको हुनुपर्दछ। सेवकाईको अनुभव, ज्ञानको अनुभव, बुद्धिको अनुभव, एउटा समाजमा जिउने चाहिँ एउटा अनुभव, तपाईँको एउटा राम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको एउटा व्यक्ति मात्रै मण्डलीको पनि अगुवा हुन सक्दछ। अब यो हाम्रो तपाईँको अब हिलिङ, तपाईँको यो तपाईँको डेलिभरेन्स, तपाईँको अब यो रिभाइभलको क्षेत्रमा काम गर्ने जति पनि अब हामीहरू छौँ, तपाईँको यसमा पनि परिपक्वताको ठुलो खाँचो पर्दछ। यदि परिपक्व चाहिँ नहुने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ घाइते हुने सम्भावना हुन्छ। जस्तो कि अब परिपक्वताको कुरा गर्दाखेरि हामी यसरी विचार गरौँ, तालिम दिएर लडाइँमा पठाएको सिपाही र तालिम नदिइकन लडाइँमा पठाएको सिपाहीमा फरक छ। तपाईँले कुनै पनि सिपाहीलाई तालिम दिएर लडाइँमा गएको देख्नुभयो भनेदेखि उसलाई कम चोट लाग्छ अथवा उसले लडाइँ जितेर ऊ फर्केर आउन सक्छ। तर यदि तपाईँले थोरै मात्र तालिम लिएको अथवा अपूर्ण भएको व्यक्तिलाई तपाईँले लडाइँमा पठाइदिनु भयो भनेदेखि लडाइँमा ऊ मारिन सक्छ अथवा फर्के पनि ऊ अङ्गभङ्ग भएर फर्केर आउन सक्छ। हाम्रो क्रिस्चियन, हाम्रो सेवकाईमा विशेष गरिकन यो चङ्गाईको जुन चाहिँ एउटा हिलिङ, यो ब्याटलमा चाहिँ एकदमै परिपक्वताको र अनुभवहरूको धेरै ठुलो खाँचो पर्दछ। किनकि विभिन्न प्रकारका आत्माहरूसँग लडाइँ गर्नुपर्ने र तिनीहरूले चाहिँ खोसेर लगेका कुरालाई फेरि खोसेर फिर्ता ल्याउनु पर्ने र फेरि परमेश्वरका मान्छेहरूलाई दिनुपर्ने जुन एउटा काम छ नि, तपाईँको जुन एउटा लडाइँ छ, जुन खोसेर ल्याउनु पर्ने शैतानको हातबाट, नरकबाट, होइन, त्यसले कतिको स्वास्थ्यलाई खोसेर लगिदिएको छ, कति परिवारको विवाहलाई बिगारिदिएको छ, कतिका छोराछोरीको जीवनलाई तपाईँको बिगारिदिएको छ, कतिको सेवकाई मिनिस्ट्रीलाई ध्वस्त पारिदिएको छ। अब एउटा चङ्गाईको सेवामा हुने मान्छेले वास्तवमा जे शैतानले खोसेर लगेको छ त्यसैलाई वापस ल्याउने हो नि त, त्यसलाई रेस्टोर गर्ने हो। त्यसले गर्दाखेरि यो लडाइँ भनेको चान्चुने लडाइँ होइन। यसले गर्दा तपाईँ यदि अपरिपक्व भइकन तपाईँ पर्याप्त ज्ञान अथवा कला अथवा सिप तपाईँको त्यहाँ छैन भनेदेखि तपाईँलाई शत्रुले कुनै पनि बेला ढाल्न सक्छ। अनि शैतान पनि चाहिँ तपाईँको कमजोर हामीले मान्न हुँदैन। प्रभु येशू ख्रीष्टले शैतानलाई बलियो मानिस भनेर भन्नुभएको छ। तपाईँले सुसमाचारको पुस्तक पढ्नुभयो भने शैतान बलियो मानिस, अनि उहाँले भन्नुभएको छ, पहिला तिमीहरूले घरको बलियो मानिसलाई बाँध्नुपर्छ अनि मात्रै त्यसका घरभित्र पसेर तिमीहरूले त्यसका माल सामानहरू लुट्न सक्छौ भनेर प्रभु येशू ख्रीष्टले शैतानलाई चाहिँ एउटा बलियो मानिससँग त्यहाँ चाहिँ देखाउनु भएको छ। यसले गर्दाखेरि शैतान चान्चुने कुरा होइन। अनि त्यो लडाइँ, त्योसँगको लडाइँ एकदमै विशाल लडाइँ हो, एकदम ठुलो लडाइँ हो। त्यसले गर्दा यो ब्याटलमा, यो लडाइँमा, यो मिनिस्ट्रीमा हामी जो जति छौँ, हामी सबैले पर्याप्त अनुभव, पर्याप्त ज्ञान, पर्याप्त यसबारेमा एउटा कुशलता हासिल गरेर हामीले अगाडि बढ्यौँ भनेदेखि चाहिँ हामी ठुलो सफलता हामीले हासिल गर्न सक्छौँ। साथसाथै जीवन एकदमै महत्त्वपूर्ण छ। यो लडाइँ हामीले लड्ने होइन, तर हामीभित्र बास गर्ने ख्रीष्टको आत्माले प्रभुले यो लडाइँ लड्नुहुन्छ। हामीसँग हुनुहुने परमेश्वरले लड्ने लडाइँ हो। यसले गर्दा परमेश्वरले लड्ने लडाइँ भएको कारणले गर्दा हाम्रो जीवन पनि परमेश्वरमा हुनुपर्छ। यदि परमेश्वरमा यो जीवन छ भने अवश्य पनि परमेश्वरले हामीमा भएर शैतानसँग लडाइँ गर्नुहुनेछ र हामीलाई विजय दिनुहुनेछ। यदि हामीमा त्यो जीवन छैन अनि फेरि हामी लडाइँमा छौँ अनि हाम्रो जीवन चाहिँ प्रभुदेखि बाहिर छ, व्यक्तिगत सम्बन्ध छैन, त्यो सम्बन्धमा कुनै वास्ता छैन, सम्बन्ध बिग्रेको छ, टुटेको छ, भत्किएको छ, अपवित्र भएको छ भनेदेखि फेरि त्यो सेवकाईमा तपाईँ र मैले म्याक्सिमम् क्षति बेहोर्नु पर्ने हुन्छ। यो एकदमै मैले पनि कतिचोटि अनुभव गरेको छु, म्याक्सिमम् क्षति बेहोर्नु पर्ने हुन्छ। यसै गर्दा त्यो सबै कुराहरूलाई, दुर्घटनाहरूलाई अभोइड गर्नका निम्ति हामी जो जति यो सेवकाईमा छौँ, हामीले हाम्रो जीवन प्रभुमा राख्नै पर्छ र उहाँको इच्छामा हामी जिउनै पर्छ।
हजुर, जस्तो येशू प्रभुको चोटले तिमीहरू निको भयो भनेको छ, येशू प्रभुले चाहिँ रगत बगाउनु भयो भन्नुभएको छ। अनि एक प्रकारले तपाईँले हेर्नुभयो भने चाहिँ रोगहरू निको हुनबाट चाहिँ मानिसहरूले पश्चाताप गर्नुपर्छ भन्ने कुरा समेत तपाईँले बाइबलमा प्रशस्त देख्न सक्नुहुन्छ। नयाँ करारमा, पुरानो करारमा। नयाँ करारमा त आगे पनि दिएको छ, याकूबले भनेका छन् कि यदि कसैले पाप गरेछन् उसले आफ्नो पाप स्वीकार गरोस् र उसको रोग निको हुनेछ भनेको छ। यदि हामी कुनै व्यक्तिकोमा प्रार्थना गर्न जान्छौँ, मलाई प्रार्थना गरिदेऊ भनेर मात्र नहुने रहेछ, तर पश्चाताप पनि गर्नुपर्दो रहेछ भन्ने देख्यौँ, अथवा क्षमा पनि दिनुपर्दो रहेछ भन्ने देख्यौँ। एक प्रकारले त्यहाँ चाहिँ एउटा शुद्धताको जीवन जिउन पर्ने, एउटा तपाईँ र मैले चाहिँ एउटा पवित्रताको जीवन जिउन पर्ने पनि हामीले देख्यौँ। अनि पत्रुसले भन्नुभएको छ कि तिमीहरू पवित्र हो जसरी परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा पनि त्यहाँ गरिएको छ। यो पवित्रता त एकदम शक्तिशाली कुरा हो। अनि पवित्रताले रोगहरू लाग्नबाट, भूतहरू धपाउनुमा धेरै यसले चाहिँ तपाईँ र मलाई सहयोग गर्न सक्छ। के छ यसको, यो पवित्रतालाई अझै मजबुत बनाउन, परमेश्वरको अगाडि एउटा शुद्ध जीवन जिउन, निर्दोष जीवन जिउन, पवित्र जीवन जिउन र रोग बिमारमाथि, शैतानमाथि र अशुद्ध कुराहरूमाथि अधिकार जमाउनको लागि, शासन गर्नको लागि के गर्न सकिन्छ हामीले?
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो होइन। अब हामी क्रिस्चियनहरू, हामी प्रभुका छोराछोरीहरूले विशेष गरिकन शुद्धताको जीवनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। शुद्धताको जीवनदेखि बाहिरी जीवनमा हामी छौँ भनेदेखि हामी प्रभुलाई थाहा गर्न सक्दैनौँ, हामी प्रभुलाई देख्न सक्दैनौँ। अनि वचनअनुसार पनि हामीले यदि हेर्ने हो भनेदेखि बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन, किनकि परमेश्वरको उपस्थिति र परमेश्वरलाई थाहा गर्ने कुरा नै एउटा थाहा गर्ने गराउने एउटा महत्त्वपूर्ण गुणहरूमध्ये एउटा जीवनमध्ये पवित्रताको जीवन पनि एकदमै पहिलो नम्बरमा आउँछ। त्यसै गर्दाखेरि तपाईँको चाहिँ अब पवित्रतालाई कसरी हामीले हासिल गर्ने, कसरी पवित्र बन्ने भन्ने कुरा चाहिँ एउटा हामीले चाहिँ एकदमै ध्यान दिन पनि एकदम जरुरी छ। अब यो तपाईँको एउटा बाहिरी पवित्रता होइन, यो भनेको तपाईँको एउटा तपाईँको चालचलन, तपाईँको क्यारेक्टर, तपाईँको आदत, तपाईँको स्वभाव, तपाईँको सोच विचारको कुरा हो। र तपाईँले आफ्नो चालचलन, तपाईँले आफ्नो तपाईँको आचरणहरू, तपाईँको बोली वचन, तपाईँको व्यवहार र तपाईँ सबै कुराहरूमा जसै तपाईँ एकदमै पखालिँदै जानुहुन्छ, तपाईँ शुद्ध बन्दै जानुहुन्छ, तपाईँको जीवनमा पवित्रता आउँदै जान्छ। र हामीले बुझ्नुपर्दछ बाहिरी पवित्रता होइन, हाम्रो शारीरिक पवित्रता होइन, जस्तो कि सफा लुगा लाउने पवित्र हुने त्यस्तो होइन, तर यो चाहिँ तपाईँको इनर हो कि तपाईँको भित्री कुराहरू हुन्। अनि भित्री कुराहरू चाहिँ वास्तवमा त्यो चाहिँ बाहिर प्रकट हुन्छ, जस्तो तपाईँको आचरण, तपाईँको स्वभाव, तपाईँको बोली वचन, तपाईँको बोलीचाली, तपाईँको हावभाव कस्तो छ, तपाईँ कसरी जिउनुहुन्छ, कसरी हिँड्नुहुन्छ, कसरी खानुहुन्छ, कसरी तपाईँ मानिसहरूसँग बोल्नुहुन्छ, व्यवहार कस्तो छ तपाईँको, यो सबै कुराहरूमा परमेश्वरले एकदमै पवित्रता चाहनुहुन्छ। किनकि हाम्रो परमेश्वर चाहिँ पर्टिकुलर एकदमै तपाईँको व्यवहारको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो व्यवहारमा एकदमै इन्भल्भ हुने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रभुको वचनमा हामी के पढ्न पाउँछौँ भन्दाखेरि चाहिँ तिमीहरू पवित्र हव किनभने म पवित्र छु भनेको एकदमै। अनि त्यो पवित्रता, त्यो पवित्र परमेश्वर चाहिँ तपाईँ र मेरो व्यवहारमा उहाँ चाहिँ देखा पर्न चाहनुहुन्छ, उत्रिन चाहनुहुन्छ। यसले गर्दा हामी हाम्रो व्यवहारमा जति हामी शुद्ध हुँदै जान्छौँ, जति हामी हाम्रो व्यवहारमा एकदमै धोइँदै जान्छौँ, पखालिँदै जान्छौँ, परिवर्तन हुँदै जान्छौँ र एकदमै बाइबल अनुसारको चाहिँ हामी चाहिँ आचरण, हाम्रो बाइबल अनुसारको हाम्रो चालचलन, हाम्रो व्यवहारहरू जब बन्दै जान्छ, हामीमा चाहिँ पवित्रता चाहिँ आउँदै जान्छ, स्थापित हुँदै जान्छ। यसले गर्दाखेरि चाहिँ पवित्रता चाहिँ एकदमै एकदमै नभइकन नहुने कुरा हो। अघि अहिले यो एकदमै ठुलो ब्याटल, एकदमै ठुलो इस्यु हो। अहिले कुनै पनि विश्वासीको निम्ति ठुलो इस्यु हो, यो एकदम ठुलो विषय हो। र कतिले यसलाई महत्त्व दिएका छन् भनेदेखि कतिले महत्त्व दिन सकेका छैनन्। किनकि अब तपाईँको पवित्र जीवन जिउन तपाईँको चाहिँ अब नदिने थुप्रै कुराहरू छन् हाम्रा वरिपरि, अनि जसको हामी चाहिँ प्रभावमा परेका पनि हुन सक्छौँ। तर त्यस्तो हुनु हुँदैन भन्छु म। होला हामी कुनै समय हामी कमजोर थियौँ, हामी त्यही पृष्ठभूमिबाट हामी आयौँ, हामी मूर्ति पूजनको हामी त्यो एउटा हामी पृष्ठभूमिबाट हामी प्रभुलाई हामीले चिनेका हौँ र हाम्रो विगत चाहिँ राम्रो थिएन। तर अब प्रभु के आशा गर्नुहुन्छ भने अब सधैँभरि त्यही अवस्थामा रहनु भएन। हामीले चाहिँ के गर्नु पर्यो? अब पश्चाताप गर्नु पर्यो, हैन? हामी एकदम पश्चाताप गर्नु पर्यो, एकदमै हामी नयाँ एकदमै चाल, नयाँ ढङ्ग, नयाँ सोच, नयाँ एउटा तरिकाबाट प्रभुको एकदमै शक्तिमा, अनुग्रहमा हामी अगाडि बढ्यौँ भनेदेखि हामी पवित्र चाहिँ विश्वासीहरू, पवित्र मानिस हुँदै हामी जान सक्छौँ भन्ने कुरा चाहिँ मेरो आफ्नो बुझाइ हो।
हजुर, यो अन्तिम प्रश्न हुनसक्छ। धेरैचोटि हामीले अनुभव गरेका छौँ र देखेका छौँ, जस्तो सङ्गति गर्दाखेरि तपाईँले गीत गाउनुहुन्छ, भजन गाउनुहुन्छ, वचन प्रचार गर्नुहुन्छ, त्यति बेला अचानक केही प्रकारको प्रकटीकरण हुन थाल्छ। यदि कसैलाई चाहिँ दुष्ट आत्मा लागेको छ भने उसमा त दुष्ट आत्माको प्रकटीकरण हुन थाल्छ, ऊ काम्न थाल्छ, ऊ कराउन थाल्छ, चिच्याउन थाल्छ। फिलिपको सेवकाईमा त्यस्तै भइरहेको थियो। प्रेरितको पुस्तकमा प्रचार गर्दा गर्दै भूत आत्माहरू भाग्थे। अचम्मको यो छ के तपाईँको चाहिँ यो एकदमै यो हाम्रो के के हामीलाई चाहिन्छ त रोगहरू निको पार्नको लागि होइन भन्दाखेरि एकदमै अचम्मको कुराहरू बाइबलमा पाइँदो रहेछ होइन। जस्तो प्रचार गर्दा गर्दै पनि त त्यहाँ भागेको देखियो नि त भूतात्मा होइन। अनि कतिले चाहिँ यो वस्त्र छुँदाखेरि अथवा रुमालले छुँदाखेरि पनि कसैको छाया पर्दा पनि रोगहरू निको भएको घटनाहरू पनि त्यहाँ देखिएको छ। यो एकदमै परमेश्वरको राज्यमा चाहिँ यदि भनौँ न, यदि हामी एउटा इमान्दार व्यक्ति हौँ, परमेश्वरले चुनेका व्यक्ति हौँ, उहाँको मार्गमा चलेका छौँ भने सायद चङ्गाई, रोग, तपाईँको भूत भाग्ने कामहरू, चिन्हहरू, आश्चर्य कर्महरू अनि विषालु पदार्थहरूमाथि विजय बन्न गाह्रो छ जस्तो लाग्दैन। हजुरलाई के लाग्छ यो सङ्गतिको महत्त्व कति छ? जब कि हाम्रो एउटा व्यक्तिगत प्रार्थना पनि शक्तिशाली हुन्छ, हामी परमेश्वरसँग समय बिताउँछौँ, तर विश्वासीहरूले एकअर्कासँग समय बिताउँदाखेरि पनि त परमेश्वर हाम्रो माझमा हुनुहुँदो रहेछ भन्ने देख्यौँ नि त होइन। अनि प्रायः जस्तो चाहिँ यो सङ्गति गर्दाखेरि चाहिँ त्यो रोगहरू निको भएको, तपाईँको चाहिँ भूतात्मा भागेको देखिएको छ। यो सङ्गतिको समयको लागि अनि त्यहाँपछि जुन हामी एकअर्कासँग चाहिँ बसेर परमेश्वरको समय बिताउने गर्दछौँ, उहाँको छलफल गर्ने गर्दछौँ, कस्तो लाग्छ तपाईँलाई? के यो पनि एउटा भनौँ न एउटा मार्ग हुनसक्छ रोगहरू निको हुनको लागि?
हेर्नुहोस्, तपाईँको अब हामी प्रेरितहरूको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि तपाईँको पत्रुसको छायामा पर्ने बिरामीहरू निको हुन्थे। पाउल प्रेरितलाई छुवाएर लगेको कपडाहरू, रुमालहरू कुनै बिरामीलाई लगेर दियो भने चाहिँ त्यो बिरामीहरू निको हुन्थ्यो। तपाईँको अनि भूत आत्माहरू पनि निस्केर जान्थे। तर हामीले के विचार गर्न आवश्यक छ भनेदेखि ती शक्तिशाली कामहरू त्यसै भएका होइनन्। प्रेरितहरूले आफ्नो जीवन प्रभुमा समर्पण गरेका छन्। यसको अर्थ प्रभुको इच्छामा उनीहरू बाँचे जिएका थिए। यसकारण परमेश्वर प्रेरितहरूसँग हुनुहुन्थ्यो। आज मण्डलीमा त्यस्तै छ। मण्डलीमा हामीले सबैलाई त्यो प्रकारले हेर्न हुँदैन। मण्डलीमा धार्मिक, मण्डली भनेको एउटा धार्मिक एउटा मानिसहरूको एउटा जमात हो, एउटा समूह हो। अनि मण्डली भनेको प्रभुको रगतले किनेको तपाईँको उहाँको चाहिँ एकदमै प्यारो सम्पत्ति हो। यसले गर्दाखेरि मण्डलीमा धार्मिक मानिसहरूको उपस्थिति हुन्छ, सङ्गतिमा धार्मिक मानिसहरूको उपस्थिति हुन्छ। त्यहाँ परमेश्वरका इच्छामा जिउने, प्रार्थना गर्ने शक्तिशाली मानिसहरू पनि सङ्गतिमा छन् भनेर हामीले बुझ्नुपर्दछ। अर्को कुरा प्रभुको उपस्थितिको कुरा छ। प्रभु आफैले यो प्रतिज्ञा दिनुभएको छ, जहाँ मेरो नाममा 2 कि 3 जना तिमीहरू भेला हुन्छौ र मेरो नाउँको पुकारा गर्छौ भने म त्यहाँ हुन्छु भनेर भन्नुभएको छ। त्यहाँ कुनै प्रकारको पक्षपात छैन। तर कुरा के हो भन्दाखेरि मण्डलीमा मैले अघि पनि भने, एउटा मण्डली एउटा यस्तो प्रकारको एउटा हाम्रो एउटा संसार हो, एउटा समाज हो, जहाँ चाहिँ हामी धेरै प्रकारका विश्वासीहरू त्यहाँ उपस्थित हुने गर्दछौँ र प्रभुको आराधना गर्ने गर्दछौँ र यीशुलाई हामी उचाल्छौँ। अनि त्यहाँ त्यस्ता प्रकारका अशुद्ध मानिसहरू, अशुद्ध आत्मा लागेका अथवा रोगी बिरामीहरू त्यहाँ आए भनेदेखि त्यहाँ परमेश्वरको उपस्थितिले तिनीहरूलाई निको पार्नुहुन्छ, प्रभु आफैले चङ्गाई गर्नुहुन्छ र मण्डलीलाई प्रयोग गरेर प्रभुले त्यहाँ चाहिँ महान कामहरू, शक्तिशाली कामहरू पनि गरिरहनु भएको छ र यो भइरहन्छ। किनकि मण्डली भन्न साथ त्यो येशूको शरीर हो। उहाँले त्यसलाई खुबै प्रेम गर्नुभएको छ र आफैलाई मण्डलीको लागि येशूले आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभएको छ। यसले गर्दाखेरि कुनै पनि सङ्गति एकदमै शक्तिशाली हुन्छ। हामीले सङ्गतिलाई, हामीले मण्डलीलाई हेर्दाखेरि पवित्र हामीले नजरले, पवित्र दृष्टिले हामीले हेर्नुपर्दछ र मण्डलीलाई सम्मान गर्नुपर्दछ, आदर गर्नुपर्दछ। यो जानेर कि मण्डली चाहिँ एक्लेसिया जो ख्रीष्टको शरीर हो। तपाईँ विचार गर्नुहोस्, यदि मण्डली येशूको शरीर हो भने येशूले, परमेश्वरले त्यो आफ्नो शरीरलाई कति माया गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ। यसकारण अवश्य पनि एउटा सङ्गति, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्, एउटा मण्डली चाहे त्यो सानो होस् चाहे ठुलो होस्, धेरै मान्छे हुन् थोरै मान्छे हुन्, त्यो मण्डलीलाई प्रभुले अत्यन्तै प्रेम गरेर आशीर्वाद दिएकै छ र दिनु नै हुन्छ। यसले गर्दाखेरि चाहिँ विश्वासीहरूको उपस्थितिमा त्यो प्रकारको एउटा चाहिँ हलचल हामी देख्न पाउँछौँ र अन्धकारको शक्तिले पनि राम्ररी बुझ्दछ र त्यसले पनि चिन्दछ कि मण्डली जहाँ येशूको नाममा भेला हुन्छन् मानिसहरू, बप्तिस्मा लिएका मानिसहरू, विश्वासीहरू, त्यहाँ परमेश्वर हुनुहुन्छ र त्यो झुन्ड एकदमै शक्तिशाली छ, नरकमाथि विजय छ भन्ने कुरा को होस अथवा त्यो एउटा सम्झना चाहिँ शैतानलाई पनि छ, भूत आत्माहरूलाई पनि छ। त्यसले गर्दा यी कामहरू यसरी सङ्गतिमा हुने गर्दछन्। र अर्को कुरा रह्यो के हो भन्दाखेरि मण्डलीमा सबै प्रकारका मान्छेहरूको उपस्थिति हुन्छ, सबै प्रकारका मान्छेहरू हुन सक्छन्। हामी कसैलाई राम्ररी चिन्न सक्दैनौँ, सबैलाई पर्टिकुलरली हामी एकदम नजिक गएर हामी स्टडी गर्न सक्दैनौँ। तर मण्डली भनेको एउटा भेराइटी अफ फेथ, तपाईँको विश्वासको विविधता पाइन सकिन्छ। जीवन जिउने मानिसहरूको पनि एउटा फरक फरक प्रकारको जीवनहरू हामी त्यहाँ देख्न सक्छौँ, होइन? कति अब पवित्र जीवन जिएर आउनुहुन्छ, अब कति भर्खरै पवित्रतामा अगाडि बढ्दै हुनुहुन्छ, कति थोरै विश्वास, कतिको धेरै विश्वास, कति धर्मी जनहरू हुनुहुन्छ, कतिले थोरै प्रार्थना गर्नुहुन्छ, कतिले धेरै प्रार्थना गर्नुहुन्छ, कतिले थोरै दिनुहुन्छ प्रभुलाई, कतिले धेरै दिनु। यसकारण त्यो एउटा मिक्स, होइन, एउटा मिश्रण छ मण्डलीमा चाहिँ, एउटा चाहिँ विश्वासीहरूको मिश्रण है। अनि त्यो ठाउँमा जब चाहिँ विश्वासीहरूले अथवा सङ्गतिले एक ठाउँमा प्रभुको आराधना गर्छ, त्यहाँ त शक्तिशाली काम हुनैपर्छ भन्छु म।
हजुर दर्शकवृन्द, तपाईँलाई धेरै धन्यवाद छ, तपाईँहरूले हामीलाई धेरै साथ दिनुभयो। अब हामीले छलफल गर्दा गर्दाखेरि धेरै आवश्यकताहरू हामीले देख्यौँ। जस्तो छलफल गर्दाखेरि हामीले चङ्गाइ पाउनको लागि, भूतहरू धपाउनको लागि धेरै आवश्यकताहरू हामीलाई के के चाहिन्छ भनेर हामीले देख्यौँ। एउटा चाहिँ परिपक्वता, पश्चाताप, सङ्गति, उपवास, प्रार्थना, तपाईँलाई ज्ञान, दान, वरदान पनि चाहिन्छ, अभिषेक चाहिन्छ, तपाईँसँग विश्वास हुनुपर्छ, हाम्रो जीवन पवित्र हुनुपर्दछ, हामीलाई माथिबाट दिएको शक्ति पनि आवश्यक हुन्छ, हामीलाई पवित्र आत्माको पनि आवश्यक हुन्छ। अनि त्यसपछि अलिकति एउटा छलफल गर्दा गर्दा मलाई कतातिर पनि जान मन लाग्यो भन्दाखेरि जस्तो कतिचोटि हामीले धेरै सामानहरू पनि प्रयोग गर्न सक्छौँ नि त, रोगहरू निको पार्न, भूतहरू धपाउन, होइन? तपाईँले पुरानो करारदेखि लिएर नयाँ करारमा तपाईँले प्रशस्त उदाहरण देख्न सक्नुहुन्छ। एलिसाले पनि धेरै त्यस्ता सामग्रीहरू प्रयोग गरेर उहाँले चाहिँ आश्चर्यकर्म गर्नुभएको छ। मोसाले लट्ठी प्रयोग गर्नुभएको थियो, एलियाले आफ्नो खास्टो प्रयोग गर्नुहुन्थ्यो, एलिसाले पनि लट्ठी प्रयोग गर्नुहुन्थ्यो। यता येशू प्रभुको खास्टोको छेउ छोएर एउटा रोगी स्त्री निको भएकी थिइन्। पत्रुसको चाहिँ छायामा पर्ने बित्तिकै रोग बिमारी निको भएको घटनाहरू छ। उता पावलको रुमालले पनि रोग बिमारी निको भएको घटना छ। उता येशू प्रभु स्वयंले आज्ञा गरिसकेपछि चेलाहरूले तेल लिएर प्रार्थना गरेको घटनाहरू घटेको छ। यस्तो खालको माध्यमहरूमा, जस्तो मानिस बाहेक यस्ता खालका माध्यमहरूमा जस्तो लट्ठी, तेल, पानी, अहिले विभिन्न निस्किया छन् बजारमा, पानी प्रयोग गर्ने पनि निस्किया छ। कतिको यो जायज छ यो पानी प्रयोग गर्नु, यो विभिन्न प्रकारको यो माध्यमहरू प्रयोग गर्नु?
म एउटा घटना हजुर, म एउटा घटना तपाईँलाई म देखाउन चाहन्छु, एउटा भन्न चाहन्छु।
यो अन्तिम प्रश्न।
मलाई लाग्छ मर्कुसको पुस्तकमा तपाईँको त्यहाँ चाहिँ एकजना चाहिँ गुङ्गो र बहिरो मानिस छ। सायद त्योसँग हामीले छलफल गऱ्यौँ भनेदेखि चाहिँ तपाईँको एकदमै सान्दर्भिक हुन्छ होला अनि बुझ्नलाई सजिलो हुन्छ होला है। म एकछिन मलाई पल्टाउन दिनुहोस्। यो कतिमा हो भन्दाखेरि बहिरो र गुङ्गो मानिस, यदि तपाईँले मर्कुस 7 अध्यायमा हेर्नुभयो भनेदेखि 31 पददेखि तपाईँले पढ्नुभयो भनेदेखि एकदमै चाखलाग्दो एउटा घटना छ। तपाईँको अब गुङ्गो र बहिरो मानिस त्यहाँ येशू कहाँ ल्याइयो र येशूले त्यो मानिसलाई एकान्तमा लानुभयो। त्यो भिडबाट अलिकति माथितिर लगेर येशूले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यसको कान, आफ्नो औँला चाहिँ त्यो गुङ्गो बहिरो मान्छेको कानमा लगाउनु भयो। अनि त्यस पछाडि उसको जिब्रोमा चाहिँ थुक्नुभयो। त्यहाँदेखि भन्नुभयो इफाता, अरामिक भाषाको यो शब्द चलाउनु भयो जसको अर्थ हुन्छ खोलिजा। त्यस पछाडि त्यो मान्छेको तपाईँको जिब्रोमा भएको बन्धन खुल्यो, त्यहाँदेखि उसले मजाले सुन्न सक्यो। अब प्रभुले किन चाहिँ त्यो तपाईँको नसुन्ने त्यो गुङ्गोको कानमा चाहिँ तपाईँको त्यो के अरे बहिरोको कानमा चाहिँ औँला लगाउनु भयो भन्दाखेरि अब त्यो तपाईँको नसुन्ने त्यो बहिराले चाहिँ तपाईँको येशू ख्रीष्टले त्यो जे बोल्नुभएको थियो त उसले बुझ्न सक्दैन, सुन्न पनि सक्दैन, नसुनेपछि उसले बुझ्न सक्दैन। येशूले के भन्नुभएको भन्ने कुरा चाहिँ येशूको भर्बल एक्सप्रेसनलाई यो बहिरोले सुन्न सक्दैन थियो। र नसुनिसकेपछि उसको मेन्टल वर्ल्ड जुन चाहिँ उसको बौद्धिकतामा येशूले के गर्न चाहनुभएको भन्ने कुराको कुनै उसलाई खबर हुनेवाला थिएन। त्यहाँ के गर्नुभयो भन्दाखेरि येशूले चाहिँ यो बहिरोको कानमा चाहिँ औँला लगाउनु भयो। त्यो औँला लगाइसकेपछि उसलाई स्पर्श भयो, यसरी स्पर्श भयो। स्पर्श भइसकेपछि उसले आफ्नो माइन्डमा थाहा गर्यो मलाई येशूले छुनुभयो। अर्को कुरा छुनुभयो भन्दाखेरि त्यो स्पर्श चाहिँ के भयो भन्दाखेरि चाहिँ उसको माइन्डमा गयो, उसले सेन्स गर्यो, उसले थाहा पायो। तर येशूले त्यहाँ चाहिँ यदि बोल्नु मात्रै भएको भएदेखि त्यो उसले सुन्न नसकेको कारणले उसले बुझ्न सक्ने थिएन कि वास्तवमा येशूले के गर्न चाहनुभएको हो। यसले गर्दा बहिरोलाई सुन्ने तुल्याउनका लागि येशूले औँला प्रयोग गर्नुभयो, आफ्नो औँला, र जिब्रोमा भएको बन्धनलाई तोड्नका लागि येशूले थुक्नुभयो। अनि यसरी चाहिँ त्यो तपाईँको यो मर्कुस 7 अध्यायमा भएको यो बहिरो र गुङ्गो मान्छेको चाहिँ येशूले चाहिँ ध्यान चाहिँ आफूतिर खिच्नुभयो र यो मान्छेको चाहिँ कन्फिडेन्स, त्यो विश्वास, त्यो भरोसालाई चाहिँ एकदमै बलियो पार्नुभयो। अनि त्यस पछाडि यो मान्छे चाहिँ स्वतन्त्र भयो, निको भयो। सो अब यो चाहिँ सिचुएसनमा भर पर्ने कुरा हो। तपाईँको जति पनि मटेरियलहरू तपाईँ हिलिङमा, छुटकारामा मेटेरियलहरू चलाउनुहुन्छ भनेदेखि तपाईँ कसरी चाहिँ त्यो बिरामीलाई तपाईँ छुन चाहनुहुन्छ, उसको कन्फिडेन्सलाई तपाईँ कसरी बढाउन चाहनुहुन्छ, डेभलप गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ हिलिङ गर्ने एउटा व्यक्तिले थाहा पाउन जरुरी हुन्छ। मलाई लाग्छ अब प्रभुका दासहरूले, प्रेरितहरूले पनि विभिन्न अब संसारको कुराहरू, मेटेरियल्सहरू प्रयोग गर्नुभएको छ छुटकाराको सेवामा। त्यो बाइबलीय नै हो, यसमा कुनै विवाद गरिरहन आवश्यक छैन जस्तो मलाई लाग्छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ एउटा चाहिँ बिरामीहरूको चाहिँ राम्रो प्रकारले एउटा स्टडी गर्न सकेको छ, एउटा पीडितको राम्रो प्रकारले चाहिँ अध्ययन गर्न सकेको छ। यदि त्यो चङ्गाइकर्ताले भनेदेखि उसलाई दिएको अनुग्रह अनुसार र विश्वास अनुसार उसले त्यो व्यक्तिलाई चाहिँ आवश्यकता अनुसार उसले चाहिँ त्यहाँ चाहिँ उपचार दिन सक्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यसमा त कुनै त्यस्तो कन्ट्रोभर्सी भनौँ न, त्यस्तो एउटा विवाद गरिरहने कुरा छ जस्तो मलाई लाग्दैन। अब कसैले तेल प्रयोग गर्नुहुन्छ, कसैले पानी प्रयोग गर्नुहुन्छ, कसैले रुमालहरू प्रयोग गर्नुहुन्छ होइन। तर अब यस पछाडिको इन्टेन्सन के हो भन्ने कुरा मात्रै हो होइन। अब तपाईँको इन्टेन्सन बिहाइन्ड the action भन्छ नि, तपाईँको यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु कि परमेश्वरलाई मिराकल चाहिएको होइन, परमेश्वरलाई तपाईँ र मेरो ठुला ठुला शक्तिशाली कामहरू चाहिएको होइन, तर उहाँलाई चाहिएको भनेको तपाईँ र मेरो जीवन हो, एकदमै व्यक्तिगत सम्बन्ध हो, तपाईँको एकदमै त्यो सङ्गति हो। परमेश्वर त्यो चाहनुहुन्छ। विश्वासद्वारा हाम्रो चाहिँ हामीले चाहिँ हाम्रो मुक्तिलाई सेक्युर गरेका छौँ, तर येशू ख्रीष्टसँगको सम्बन्धमा रहिरह्यौँ भने हाम्रो मुक्ति चाहिँ एकदमै अगाडि बढ्दै जान्छ, त्यो सुरक्षित हुन्छ। त्यसले गर्दाखेरि चिन्ह चमत्कारहरू आश्चर्य कर्महरू गरेर हामी स्वर्ग जान्छौँ र स्वर्गमा हामीलाई लैजान्छ भन्ने कुरा यदि हामीले बुझाएको छौँ भने त्यो गलत बुझाइ हो, त्यो होइन। तर येशू ख्रीष्टले चाहनुभएको त्यो होइन, तर उहाँसँगको सम्बन्ध, प्रेमको सम्बन्ध अनि सङ्गतिमा हामी रहिरहौँ भन्ने परमेश्वरले चाहनुभएको छ। यसरी हामी स्वर्ग राज्यलाई चाहिँ इनहेरिट गर्न सक्नेछौँ। स्वर्ग राज्यलाई हामी हाम्रो बनाएर त्यो राज्यमा परमेश्वरसँग हामी सदा सर्वदा रहिरहन सक्नेछौँ। यसले गर्दाखेरि ती दान वरदानको हामीले अवहेलना गर्ने भन्ने कुरा होइन। तपाईँको हाम्रा दान वरदानहरू, विभिन्न दान वरदानहरू छन्, ती दान वरदानहरू हामीले चलाउनु पर्दछ। तर ध्येय भन्छ नि, तपाईँको मोटिभ भन्छ नि, त्यो चाहिँ एकदमै स्पष्ट हुनु पर्यो, एकदमै तपाईँको स्पष्ट हुनु पर्यो। र त्यो स्पष्ट भइकन परमेश्वरको इच्छामा भएर हामीले दान अनि वरदानहरू चलायौँ भनेदेखि उहाँको मण्डली कति सुन्दर बन्छ, कति शक्तिशाली बन्छ, कति सामर्थ्य बन्छ। किनकि दान वरदानहरू त मण्डलीको गहनाहरू हुन्, हामीले प्रयोग गर्नुपर्दछ। यसले गर्दा मैले डिस्करेज गर्न खोजेको होइन, तर दान वरदानहरूकै पछि लागेर फेरि येशूसँग सम्बन्ध बिगारिदिएर तपाईँको येशूदेखि बाहिर भएर परमेश्वरलाई छोडेर यदि दान वरदानकै पछाडि कुद्नु भएको छ यदि कोही भनेदेखि त्यो चाहिँ खतरनाक स्थिति हो, त्यो चाहिँ हुनु हुँदैन। बरु त्योभन्दा राम्रो चाहिँ बरु त्यो छोडिदिनुहोस्, दान वरदानहरू त्यसका मतलब आत्माका कामहरू बरु पछाडि गर्नुहोला, तर अहिले चाहिँ येशूसँग तपाईँ गाँसिनुहोस्, येशूसँग तपाईँ जोडिनुहोस्, उहाँसँग तपाईँ रहनुहोस्, उहाँसँग तपाईँ जिउनुहोस्। परमेश्वरले चाहनुभएको यो हो। यदि यो हुन सकेको खण्डमा चाहिँ कुनै पनि विश्वासी एकदमै बलियो हुन्छ, कुनै पनि विश्वासी एकदम शक्तिशाली हुन्छ, उसले शान्ति पाउँछ, उसले आनन्द पाउँछ, उसले रमाहट गर्नेछ प्रभुमा। हगि उसलाई थाहा हुन्छ कि म मेरो प्रभुमा छु र प्रभु मसँग हुनुहुन्छ, मेरो उद्धार सुरक्षित छ, मेरो मुक्ति सुरक्षित छ, उहाँको राज्य मेरो राज्य हो, म उहाँको राज्यमा सदा सर्वदा रहन्छु भन्ने कुराको ग्यारेन्टी पवित्र आत्माले गर्नुहुन्छ त्यो व्यक्तिसँग।
हजुर, एकदम धन्यवाद गुरुबा तपाईँलाई। तपाईँले जस्तो हामीलाई देखाउनु भयो कि रोगहरू भूतात्माहरू धपाउनको लागि के को आवश्यकता पर्दछ त वास्तवमा इसाईहरूलाई, यो एकदम महत्त्वपूर्ण छ। अहिले इसाईहरू जानी नजानिकन ए अधिकार दिनुभएको छ नि परमेश्वरले, हामीलाई विश्वास छ, हामी सबैले गर्न सक्छौँ भनेर गर्छन्, तर एकदमै शैतान पनि हाँसिरहेको हामी थाहा पाउँछौँ। रोग निको हुँदैन, भूत भाग्दैन, उल्टो एट्याक गरेको हामीले देखेका छौँ। अनि तपाईँले यो महत्त्वपूर्ण कुरालाई यहाँ चाहिँ उजागर गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अनि दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद छ। यो इन्टरभ्यू लामो भए तापनि तपाईँले हेर्नुभयो, किनभने हामी एकदमै विस्तृत रूपमा गयौँ अनि हामी जानु पनि पर्छ, कुनै पनि विषयमा गहन रूपले हामी गयौँ भने राम्रो हुन्छ। यदि तपाईँले आज भ्याउनु भएन भने सायद तपाईँले चाहिँ आज आधी घन्टा भोलि आधी घन्टा गरेर पनि यो भिडियोलाई तपाईँले पुरा गर्न सक्नुहुन्छ। दर्शकवृन्द तपाईँलाई धेरै धन्यवाद छ। दर्शकवृन्द आउँदो समयमा यस्तै सान्दर्भिक विषयहरू तपाईँको अगाडि हामी पस्किरहनेछौँ। तपाईँलाई धेरै धन्यवाद छ। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।